अलैकुम वरहमतुल्लाहि वबरकातुहू। रबिउल अव्वल इस्लामिक क्यालेन्डरको तेस्रो महिना हो। यही महिनामा हाम्रो प्यारो नबी सल्लल्लाहु अलैहि वसल्लमको जन्म भएको थियो। तर उहाँको जन्मको तिथिको बारेमा इतिहासकारहरूमा धेरै नै मतभेद रहेको छ। अहिलेको समयमा हरेक वर्ष रबिउल अव्वल महिनाको 12 तारिखमा केही मुस्लिम समुदायहरूले ईद मिलादुन नबी मुहम्मद डे भनेर रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन मनाउने गरेका छन्। सही बुखारी हदिस नम्बर 3650 मा रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मेरो उम्मतको सबैभन्दा उत्तम मानिसहरू मेरो समयका मानिसहरू हुन्, अर्थात् सहाबाहरू, त्यसपछि सहाबा पछिका मानिसहरू अर्थात् ताबाइन, फेरि त्यसपछिका मानिसहरू अर्थात् तब ताबाइन। नबी करिम सल्लल्लाहु अलैहि वसल्लमप्रति उहाँहरूको लगाव र माया थियो, तर उहाँहरूले कहिले पनि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन मनाउनु भएन, न त यसको कुनै प्रमाण नै भेटिन्छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले धर्मको बारेमा गुलु अर्थात् अल्लाह तालाले तोकेको हदभन्दा बढाएर गरिने कुरामाथि खबरदारी गर्नुभएको छ। हामीले त्यही कार्यहरू गर्नुपर्दछ जसमा अल्लाह तालाको आदेश होस् अनि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम र उहाँका सहाबाहरूबाट प्रमाणित होस्। आइशा रदियल्लाहु अन्हाले भन्नुभएको छ, यदि कसैले धर्ममा नयाँ कुरा र नयाँ रीतिरिवाज आफ्नो तर्फबाट थप्ने गर्दछ भने त्यो बिदात हो र बिदातले मानिसलाई नर्कमा धकालिदिन्छ।